मलाई लाग्छ, कहिलेकाहीँ भाग्यले हामीलाई त्यस्तो ठाउँमा पुर्याउँछ जहाँ हाम्रो जीवनको सबैभन्दा सुन्दर मोड पर्खिरहेको हुन्छ। मेरो लागि त्यो मोड दशरथ रङ्गशालाको त्यो जादुमयी साँझ थियो। म सधैँ अलि लजालु स्वभावकी केटी, तर संगीतको कुरा आउँदा मेरो सारा डर हराउँथ्यो। स्टेजमा मेरो मनपर्ने ब्यान्ड आउनु अघि नै मेरो मुटु ढुकढुक भइरहेको थियो। मैले हातमा एउटा सानो लाइट बोकेकी थिएँ। भीड बढ्दै गयो। मान्छेहरू अगाडि बढ्न थाले। म अलि सानो कदकी भएकाले हुलमुलमा चेप्टिनै लागेकी थिएँ। ठिक त्यही बेला बत्तीहरू निभियो। ड्रमको आवाजसँगै कन्सर्ट सुरु भयो। मान्छेहरू पागल झैँ उफ्रिन थाले। भीडको एउटा ठूलो धक्काले मलाई पछाडितिर हुत्यायो। म लड्नै लागेकी थिएँ। मेरो आँखा बन्द भए। मलाई लाग्यो, आज म पक्कै घाइते हुन्छु। तर मैले जमिन भेटिनँ। बरु कसैको न्यानो र बलियो हातले मेरो पाखुरामा समात्यो र मलाई सुरक्षिततर्फ तान्यो। "के तिमी ठिक छौ? यहाँ अलि बढी नै भीड छ। मेरो अगाडि बस, म तिमीलाई कभर गर्छु।" मैले आँखा खोलेर हेरेँ। एउटा अग्लो केटा, जसको मुस्कानमा एउटा छुट्टै किसिमको शान्ति थियो। उसले मलाई भीडबाट जोगाउन आफ्नो दुवै हातले मेरो वरिपरि एउटा सुरक्षा घेरा जस्तै बनाइदियो। मेरो मुटुको धड्कन गीतको तालभन्दा पनि छिटो चल्न थाल्यो। कस्तो अचम्म! म उसलाई चिन्दिन थिएँ, तर उसको सामिप्यतामा मलाई सबैभन्दा सुरक्षित महसुस भइरहेको थियो। जब हाम्रो मनपर्ने गीत बज्न थाल्यो, म बिस्तारै गुनगुनाउन थालेँ। उनले पनि मसँगै गाउन थाले। हाम्रो स्वर ठ्याक्कै मिल्यो। मैले उनीतिर हेरेँ, उनले मलाई हेरे। त्यो क्षणमा संगीत मात्र थिएन, त्यहाँ एउटा मौन कुराकानी भइरहेको थियो। "यो गीत मेरो पनि फेभरेट हो। तिम्रो आवाज कस्तो मिठो।" "धन्यवाद, तिम्रो पनि कम छैन।" गीत अघि बढ्दै गयो। स्लो धुन बज्दा उनले बिस्तारै मेरो हात समाते। त्यो स्पर्शमा कुनै स्वार्थ थिएन, मात्र एउटा निर्दोष सामिप्यता थियो। कन्सर्टको रंगीन प्रकाश उनको अनुहारमा ठोकिँदा उनी अझै सुन्दर देखिन्थे। हामी दुवैले संसार बिर्सिएका थियौँ। हजारौं मान्छेको बीचमा पनि मलाई लागिरहेको थियो कि यो कन्सर्ट मात्र हामी दुईजनाको लागि भइरहेको छ। आकाशमा आतिशबाजी भयो। उज्यालोले रातलाई दिन बनाइदियो। आजको रात कहिल्यै नसकिए हुन्थ्यो जस्तो लागिरहेछ। सकिनु पर्दैन। यदि हामीले चाह्यौं भने यो त एउटा नयाँ सुरुवात मात्र हुन सक्छ। कन्सर्ट सकिएपछि जब हामी बाहिर निस्कियौं, काठमाडौँको चिसो हावा चलिरहेको थियो, तर मेरो मन भने एकदमै न्यानो थियो। उनले मेरो नाम सोधे, आरव, र मैले भनेँ, ईशा। घर पुगेपछि जब मैले आफ्नो ब्याग खोलेँ, उनले लेखेर दिएको एउटा सानो नोट भेटेँ। "संगीतले मान्छेलाई जोड्छ भन्थे, आज विश्वास भयो। के हामी अर्को कन्सर्टमा फेरि सँगै जान सक्छौँ?" मैले ऐना हेरेर आफै मुस्कुराएँ। एउटा कन्सर्टले मेरो लागि एउटा नयाँ संसारको ढोका खोलिदिएको थियो। त्यो रात म गीत सुन्दै होइन, आरवको त्यो न्यानो स्पर्शको यादमा निदाएँ। ल साथीहरू, आजको यो कथा यही नै समाप्त गर्छु। म हुँ निरुता, अनि आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। ल, फेरि अर्को कथामा भेटौँला है त। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।